साथीहरू, आज मेरो ठ्याक्कै आइल्सको इक्जाम रहेको थियो, ट्रायल इक्जाम। अनि ट्रायल इक्जाम दिन जाँदाखेरि त हाम्रो होइन, अब आजकै बुक गरेको थियो, तर ठ्याक्कै मेरो कन्सल्टेन्सीबाट जुन हामीले जहाँबाट बुक गरेको थियो कन्सल्टेन्सीबाट, अनि त्यसले चाहिँ कन्ट्याक्ट गर्यो हाम्रो आइल्सको जहाँ हुन्छ नि त्यो लाजिमपाटमा। अनि त्यहाँ कन्ट्याक्ट गरिसकेपछि आज क्वेसन पेपर आएन रे होइन, अब क्यान्सल भयो भनेर भनिदियो त्यो हाम्रो क्यान्डिडेटलाई। अब हेर्नु साथीहरू, हामी यति पैसा तिरेर अब आइल्सको इक्जाम बुक गरेर हुन्थ्यो, ट्रायल बुक, अनि त्यो पनि क्यान्सल हुँदो रहेछ है। अमेरिकाको पनि यस्तो। हेर्नुहोस्, मैले पासपोर्ट पनि लिएर आइसकेको हो। अनि म अहिले ठ्याक्कै त्यो लाजिमपाट जान लागेको थिएँ, अनि ठ्याक्कै म बिचबाट घुमेर अनि ठ्याक्कै म यता बानेश्वर आएको छु। अनि ठ्याक्कै त्यो फेरि म त्यही क्लासमा जाँदैछु। अनि ठ्याक्कै मेरो मे 4 को इक्जाम रहेछ। अब त्यो पनि के हुने हो, अब हेरौँ। हाम्रो अब आइल्सको पनि त्यस्तै हालत हो साथीहरू, यहाँ क्यान्सल हुँदो रहेछ। अनि यति पैसा लिएर पनि त्यस्तै हो, जे भए पनि अमेरिकाको होस् या के होस्, तर त्यस्तै हुँदो रहेछ यहाँ नेपालमा आएर। अनि म त यहाँ टक्क बनेर आएँ इक्जाम दिनको लागि। अनि यहाँ आउन बित्तिकै त साथीहरू यहाँ अब ट्रायल इक्जाम हुँदो रहेछ छैन भनेर सूचना आयो, कल आयो ठ्याक्कै। अनि साँच्चीकै ट्रायल इक्जाम हुन्छ कि हुँदैन भनेर त्यो पनि हामीलाई त अब गाह्रै लाग्यो, किनभने मैले त बुक गरेको थियो। अब यत्रो त पैसा खर्च गरेर बुक गरिसकेपछि अनि नआउने त अब कुरै भएन होइन। अब अनि यस्तो हुँदो रहेछ क्या। अनि मैले चाहिँ बुक गरेँ तर ट्रायल इक्जाम भएन। अब मेन इक्जाम कस्तो हुन्छ तपाईँहरूलाई म बताउने नै छु। तर अहिले मैले होइन युएसको आइल्सको लागि इक्जाम बुक गरेको थियो, त्यो ट्रायल इक्जाम थियो हाम्रो। टक्क परेर बिहानै बिहानै अलिकति रेडी सेडी भएर बालहरू मिलाएर लुगाहरू किन्न लगाएर साथीहरू एकदम फिट्ट भएर आएको थिएँ। अनि ठ्याक्कै मेरो एन्सर कल आयो कि यता कन्सल्टेन्सीबाट कि तपाईँहरूको जुन ट्रायल इक्जाम थियो त्यो चाहिँ अब क्यान्सल हुनुभएको छ। अब यस्तै हो हाम्रो। अनि म त यही भन्न चाहन्छु कि जति पनि मान्छेहरू होइन अब एक्साइटेड भएर उनीहरू आएको हुन्छन् इक्जाम दिनको लागि, तर विश्वास गरेका हुन्छन्, तर यहाँ आउन बित्तिकै क्यान्सल भयो भनेर दुःख लाग्यो। त्यही भएर म भन्छु कि अब यस्तो आगामी दिनहरूमा मेरो साथीहरूलाई नहोस्। अनि छिटोभन्दा छिटो यो आइडिपीलाई यो भिडियो जाओस् अनि बुझोस्, ट्रायल इक्जाम पनि धेरै नै महत्त्व रहेछ। अनि ट्रायल इक्जाम मान्छेहरू होइन जुन पोर स्टुडेन्टहरू हुन्छन् तिनीहरूले बढी जसो बुक गर्छन्, अनि तिनीहरूसित नै खेलबाड हो यस्तो भइराख्यो भने राम्रो भएन। त्यही भएर म सजेस्ट गर्छु आइडिपीवालालाई, आइल्सलाई, ब्रिटिस काउन्सिललाई पनि रिक्वेस्ट गर्छु कि यो यस्तो प्रब्लम आगामी दिनहरूमा नआओस् भनेर। ल हस्, यस्तै हो नेपालमा है।